सो नमस्ते एभ्रिवान, म हो कान्सिरेक्स र आज पनि मसँग नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र यता तपाईँ हाम्रो च्यानल नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। यति भन्दै आजको न्युजतर्फ लागौँ र आजको हाम्रो फर्स्ट न्युज रहेको छ बेबो भ्लग्स एन्ड बोजूको तर्फबाट। सो तपाईँलाई थाहा नै छ बेबो भ्लग्सले चाहिँ बोजूलाई चाहिँ काठमाडौँ लान्छु भनेर अपडेट गर्नुभएको थियो एन्ड सक्सेसफुल्ली उहाँले चाहिँ बोजूलाई चाहिँ काठमाडौँ लानु भएको छ र बोजूलाई चाहिँ काठमाडौँ बिर्तामोडको मनमोहन हस्पिटलमा चाहिँ एडमिट गरिएको छ। सो हस्पिटलको एउटा भिडियो पनि आउट भएको थियो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। बोजूलाई चाहिँ एडमिट गरिएको छ र सिलाइनहरू चाहिँ चढाइरहेको छ, मेडिसिनहरू पनि दिइरहेको छ र बोजूको खुट्टा काट्नुपर्छ कि नै भनेर चाहिँ रिपोर्ट्सहरू चाहिँ आएको छैन। सो बोजूको खुट्टा चाहिँ काट्न चाहिँ नपरोस्, सो उहाँलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु। र सुरक्षा केसीले पनि यो सिचुएसनमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो र बेबो भ्लग्सले गरिरहेको बोजूको केयरमाथि रियाक्ट गर्दै बोजूलाई चाहिँ गेट वेल सुन भन्दै बेबो भ्लग्सको वर्कलाई चाहिँ एप्रिसिएट गर्नुभएको थियो। बेबो, तिमीलाई देख्दाखेरि मलाई अहिले एकदमै गर्व फिल भइरहेको छ, जसरी तिमीले बोजूको ख्याल गरिरहेको छौ र नातिनी भएर सबै कर्तव्यहरू पुरा गरिरहेको छौ, प्राउड अफ you भनेर चाहिँ भन्नुभएको छ। एन्ड टकिङ अबाउट बेबो भ्लग्स, बिन्दुली एन्ड गुरुङ च्यानलको बारेमा नि कुरा गरौँ। रिसेन्टली विश्व लिम्बू दाईसँग चाहिँ उहाँहरू दुवैजनाको एउटा पोडकास्ट आउट भएको छ। त्यो पोडकास्टमा चाहिँ विश्व लिम्बू दाईले अहिले चलिरहेको बेबो भ्लग्स एन्ड सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सी रिगार्डिङ चाहिँ सोध्नु भएको थियो र यसै कुरा रिगार्डिङ रिप्लाई गर्दै गुरुङ च्यानल र बिन्दुलीले के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
गाह्रो छ अरे फ्यामिलीमा, अनि बोजूको कुरा पनि मैले सुनेको छु होइन।
हजुर।
अब बहिनीलाई पनि बेस्ट विसेस। अब अहिले जे जे कुराहरू लाइफमा चलिरहेको छ, मैले त बोले पनि छु, अलिअलि गाली पनि खाएको छु होइन। मलाई खासै ठुलो कुरो छैन, म दुवैजनाको, अर्को बहिनीको पनि उहाँको पनि दुवैजनाको लागि राम्रो सोच्छु।
हजुर।
मैले त भने पनि थिएँ, उहाँहरू समुदायगत हिसाबमा पनि एउटै हुनुहुन्छ, क्षेत्रगत हिसाबमा पनि नजिक, पहिले मिलेको पनि मिल्नुपर्छ। यति नै हो मेरो बटम लाइन चाहिँ, योभन्दा धेरै केही छैन।
हजुर।
तपाईँहरूको केही छ भने भन्नुभयो हुन्छ, नभए नभने पनि केही फरक पर्दैन। एकअर्कालाई हेरा हेर
होइन, मिलेरै गएको राम्रो त हो नि, होइन?
हो,
त्यही नै हो हाम्रो पनि।
कन्ट्रोभर्सीले कहिले पनि कसैलाई पनि फाइदा हुँदैन होइन।
हुँदैन।
कसैलाई पनि राम्रो हुँदैन।
र कन्ट्रोभर्सी हुनुको रिजन भनेको चाहिँ I think उनीहरूको केसमा चाहिँ ना ऊ ना अर्को बहिनी होइन। I think अडियन्सको पनि अलिकति त्यहाँनिर गल्ती चाहिँ म देख्छु होइन। अब अडियन्स चाहिँ त्यहाँनिर न्यायाधीश भएर बसिदिनु भयो के, ए त गलत हो भर्डिक्ट सुनाइहाल्नु भयो, अनि त यता फेरि यताबाट भिडियो आउँछ यता खनिने, यता भिडियो आउँछ यता खनिने होइन। तर ओभरअली चाहिँ अब त्यही हो, अब हुनु त उहाँहरूको आफ्नो आफ्नो एक्सपिरियन्सहरू छ, आफ्नो आफ्नो सङ्घर्ष छ, तर एज थर्ड पार्टी हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ मिलेर गएको राम्रो भन्छु। अब यदि मिल्नु गाह्रो हुन्छ भने पनि आफ्नो आफ्नो होइन एकदम जर्नी राम्रै छ, त्यही भएर कन्टिन्यू गरे हुन्छ, सकभर त मिलेको राम्रो।
जर्नीलाई कन्टिन्यू गर्ने। सायद मुनाको पनि त्योभन्दा अरू केही छैन।
छैन, स्विट छ। दुवै बहिनीहरू आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ। तर अब कन्ट्रोभर्सीको कुरामै कुरा गर्नु पर्दाखेरिमा चाहिँ अब अहिले त त्यो साम्य नै भइसक्यो नि। अब उसले पनि सरी भनिसक्यो, अब उसको तर्फबाट पनि त्यस्तो केही पनि छैन।
सकिसक्यो।
छैन।
सो अब हामी पनि मुभ अन हौँ, एज अ अडियन्स हामी पनि मुभ अन हौँ।
एक्ज्याक्टली। हो, एउटै हाम्रो कम्युनिटी छ, सानो छ होइन, भर्खर भर्खर हामीले यसरी सोसियल मिडियाहरू मजाले चलाउनु पाइरहेछौँ।
अनि अब गल्तीहरूबाट बहिनीहरूको पनि आफ्नो गल्तीहरूबाट चाहिँ बुझेर सिकेर अझै त्यही त
दुवैजनाले सिक्नु पऱ्यो।
हो।
बहिनीहरू भने मैले होइन, दुवैजनाबाट के कति जे जस्तो गल्तीहरू भइरहेछ होइन, भयो अथवा जे पनि थियो, मुभ अन हुने, सिक्ने, त्यहाँबाट सिक्ने त हो नि होइन।
हो एक्ज्याक्टली।
कन्ट्रोभर्सीबाट चाहिँ नेगेटिभ मात्रै हुन्छ भन्ने पनि छैन, त्यो नेगेटिभबाट समथिङ पोजिटिभ पनि निकाल्न सकिन्छ।
True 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 true. म पनि यस्तो चिजहरूमा परेको थिएँ क्या एक दुईवटा होइन, म बोलिहाल्थेँ क्या,
लर्निङ एक्सपिरियन्स भयो।
हजुर।
अनि पछि त ला यार के बोले यार यो भिडियो भने, अनि अरू अरूले पनि न्युज बनाइदियो नि त त्यो त, त्यो हटाउन लाउँदा लाउँदा यो प्लिज हटाइदिनु न, यो पहिलेको कुरा सकिसक्यो भन्ने पछि चाहिँ हुँदो रहेछ क्या। गर्दाखेरि अब कहिले काहीँ त तर जिन्दगीमा फेरि नबोली नहुने पनि
दाइ, इन्टरनेटबाट तपाईँले हटाउँछु भनेर त कहिले पनि हट्दैन कि, एकचोटि त इन्टरनेटमा गएपछि सकियो।
कहिले पनि हट्दैन रहेछ क्या, आयो हो। सो बेटर चाहिँ अब सकभर चाहिँ यस्तो चिजहरूमा नपरेको नफसेको राम्रो भन्ने मात्रै हो। र तपाईँ
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नु होला। फुल पोडकास्टको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ एमआरबी भ्लग्सको तर्फबाट। सो खरायो भाइलाई चाहिँ धेरै जस्तो मान्छेहरूले म खरायो तिमीलाई घरमै लिन आउँछु र हामी चाहिँ डुल्न जानुपर्छ भनेर चाहिँ भन्नुहुँदो रहेछ र खरायो भाइ पनि जाने रहेछ। तर यो कुराहरूलाई लिएर चाहिँ खरायो भाइको ममले चाहिँ एकदमै टेन्सन लिने गर्नुहुँदो रहेछ र लाइक मान्छेहरू त लिन आउँछन् र लैजान्छन्, बट केही गलत भइहाल्यो भने चाहिँ पुरै गाउँले चाहिँ एमआरबी दाइले चाहिँ जिम्मेवार ठहराउँछ, किनभने गाउँको मान्छेहरू चाहिँ सोझो हुनुहुन्छ र यस्तो बाहिरी कुराहरू चाहिँ अलि बुझ्नु हुँदैन। र यही कुरालाई लिएर चाहिँ एमआरबी भ्लग्सले चाहिँ खरायो भाइको फ्यान्सहरूलाई चाहिँ एउटा रिक्वेस्ट गर्नुभएको छ। सो उहाँले के भन्नुभएको छ त तपाईँले आफै हेर्न सक्नुहुन्छ।
तपाईँलाई चाहिँ एउटा हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भनेपछि खरायो भाइको विषयमा नै हो होइन। अब खरायो भाइ सानै छ, यता हेर्दा 14 वर्ष अरूले जे भने त्यही पत्याउँछ होइन। अब 20 वर्षसम्म भयो भने मैले फ्रिली छोडिदिन्थेँ, अहिले चाहिँ हाम्रै अन्डरमा पर्छ कि। अब कति धेरैले कम्प्लेन नि गर्नुहुन्छ, अब यस्तो यस्तो भइसक्यो, अब भेलु बाजे सचिन परियार जस्तो चाहिँ नहोस् भनेर। अनि मलाई त्यही कुराले सोचेर डर लाउँछ कि खासमा भन्नुपर्दा। अनि तपाईँहरूले माया गर्नुहुन्छ हो, टिकटकमा सपोर्ट गर्नुहुन्छ, टिकटकमा भेट्नुहोस्। अब आएर चाहिँ गाउँमा आएर चाहिँ कता कता लैजान्छु, कता कता उता गर्छु चाहिँ नभन्नु होला, किनकि उसको आमा पनि अलिकति के भन्छ, तेरो आमा नि पिर मान्छिन् होइन, अँ भन्छ, फेरि जाने हो भन्छ, भाग्छ, हरामी छ क्या। त्यस्तो हरामी काम त नगरेर खरा यार, डरै लाउने भइसक्यो। पछि अब होप्स अब यत्रो गाउँको मान्छेले बुझ्दैनन् यताउता गरेको होइन, अनि विविधले यस्तो गरेर यस्तो भयो भनेर गाल आउला कि भन्ने अलिकति एउटा डर पनि हुन्छ मलाई चाहिँ होइन। अब त्यो चाहिँ अब कसरी ह्यान्डल गर्ने भनेर म कन्फ्युज भइरहेको छु कि अब ए अब यो यत्रो उमेर भइसक्यो 14 वर्षको, यो उमेर भन्ने थाहा छ होला तपाईँलाई पनि कस्तो हुन्छ यो उमेरमा चाहिँ होइन। अब 20-25 वर्ष भयो भने त आफै डिसिजन ल्याउन सक्ने हुन्छ नि त, त्यो भयो भने चाहिँ फ्रिली छोड्दै नि हामीलाई मतलब हुँदैन क्या। त्यो भएर अलिकति गाह्रो भयो, सबैले बुझिदिनु होला आएर यताउता होइन, त्यो लैजान्छु यताउता घुमाउनु लैजान्छु भन्ने काम चाहिँ नगरिदिनु होला। उसलाई एक दिन नदेखे नि उसको आमा पिर मानेर उहाँ घर आँसु झारेर बस्छिन् होइन। अनि त्यो चाहिँ अब अलिकति ब्याड फिलै हुन्छ, किनकि सानै होइन ठुलो भएर त मतलब हुन्थेन क्या। अब 4-5 वर्षसम्म चाहिँ उसलाई चाहिँ त्यसरी डिस्टर्ब चाहिँ नगरिदिनु होला, बरु लाइभमा बस्नु, सपोर्ट गरिदिनु, हेर्नु, जोइन हुनु, कुरा गर्नु होइन। अब त्यो घरै आउँछु, घरबाटै लैजान्छु घुमाउन, यस्तो यस्तो काम चाहिँ नगरिदिनु होला होइन। खरा होइन? अँ भन्छ फेरि होइन, अँ भन्छ फेरि अहिले एकछिनपछि अँ फेरि ठिकै छ, अँ चाहिँ नभन है, घरै बस्नुपर्छ। अब सानै छ, म लैजान्छु नि तँलाई बिस्तारै घुमाउन, सबै एकै दिनमा सबैसँग घुमेर डुलेर त काम हुन्न नि त, बुझिनस्? सो त्यो भएर गाइस बिलाएर बुझिदिनु होला कुरा है, मैले नराम्रो भन्न खोजेँ। रिक्वेस्ट लगेर जान्छु, भेट्न आउँछु चाहिँ नभन्नु होला। अहिले 14 वर्षको उमेरमा उसको पनि प्राइभेसी हुन्छ, हाम्रो गाउँघरको मान्छेहरूको पनि प्राइभेसी लाइफ हुन्छ, सबै आएर यताउता भयो भने त झ्याउ हुन्छ नि त, प्रब्लम पर्छ। त्यो भएर चाहिँ बुझिदिनु होला। 20 वर्ष पुगेपछि फेरि जता लैजानु त्यो मलाई त्यो सरोकारको विषय पनि भएन। अहिले चाहिँ गाइड गर्ने उमेर हो, गाइड गरि नै रहेको छु, तपाईँले पनि सपोर्ट गरिदिनु होला जस्तो लाग्छ मलाई चाहिँ है।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापाको तर्फबाट। सो डोना थापाको अपकमिङ र्यापको चाहिँ एउटा टिजर आउट भएको छ, जसको नाम रहेको छ डोना एन्थम। र यसको बिट चाहिँ प्रोड्युस भएको छ रुथलेसको तर्फबाट। र उहाँको यो अपकमिङ सङमा चाहिँ उहाँको लुक्स पनि एकदमै भयङ्कर रहेको छ भने र्याप आउन साथ चाहिँ हिपहप कम्युनिटीमा चाहिँ आगो बल्ने पोसिबिलिटी पनि रहेको छ, किनभने मेबी उहाँले चाहिँ र्यापर्सहरूमा चाहिँ सर्ट दिनुभएको छ। किनभने प्रिभियस डेजहरूमा चाहिँ तपाईँलाई थाहा नै छ होला, डोना थापाले मजाकमा फन वेमा बनाएको र्यापलाई चाहिँ र्यापर्सहरूले चाहिँ क्रिटिसाइज एन्ड ट्रोल गरिरहेका थिए र उहाँको आउट भएको टिजरमा चाहिँ "Who said Dona can rap" भनेर रहेको थियो। सो तपाईँहरू त्यो क्लिप आफै हेर्न सक्नुहुन्छ।
जहाँ गयो त्यही आफ्नो place, universe out of space, Dona can rap, who said?
So तपाईँहरूलाई के लाग्छ, उहाँको सङमा चाहिँ ऱ्यापरहरूलाई सर्ट छ होला कि? यो चाहिँ टिजरहरूबाट उठेको एजम्सन हो र बाँकी खास कुरा के हो भनेर त उहाँको फुल ऱ्याप भिडियो आउट भएपछि बल्ल थाहा हुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ साजन श्रेष्ठको तर्फबाट। सो तपाईँलाई मैले मेरो हिजोको भिडियोमा अपडेट गरेको थिएँ कि सुशान्त प्रधानको च्यानलमा चाहिँ साजन श्रेष्ठको पोडकास्ट पनि आउट भएको छ भनेर, र त्यो पोडकास्टको कमेन्ट सेक्सनमा चाहिँ साजन श्रेष्ठले एकदमै हेट चाहिँ पाइराख्नु भएको छ र त्यो हेटमाथि चाहिँ साजन श्रेष्ठ अनि उहाँको वाइफले चाहिँ रियाक्ट गर्नुभएको थियो। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
दुनियाँको बुढी युट्युबमा गाली खाँदाखेरि कस्तो बिचरा बुढी बुढा तिमीले गाली खाएछौ भन्छ।
अँ, हेर्न सकेँ।
मेरो बुढी चाहिँ यहीँ कस्तो गाली खाएर मैले युट्युबमा
मसालादार मिठो।
मिठो गाली खाएको छु है। खुसी लाग्यो।
अँ, देश निकाला गरिदियो भनेछ नि त तिमीलाई त।
मलाई?
अँ, पोको पारेर जाउँ, छोडिदिउँ देश।
मलाई मेरो देश प्यारो लाग्छ।
गाली पनि।
ठिक छ, गाली गरोस्।
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होराको तर्फबाट। सो उहाँले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ पढाइ नै ठुलो कुरा हो भन्दै के मेसेज दिनुभएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
मेन केटाहरू, यस मेन केटाहरू पहिला स्टडी गर। अफकोर्स पढ्नु चाहिँ पर्यो क्या केटा, पढेर टक्क गर्ने हो सबै कुरा। पढाइ दाइ तपाईँले पढ्नु भयो र तपाईँ यहाँ हुनुहुन्छ त्यो हरेक मान्छे कहाँ हुन्छ त केटा हो, कहाँ हुन्छ त त्यस्तो होइन। मेन भनेको पढ्नु चाहिँ पर्छ क्या केटा हो, लाइफमा पढाइ नै सबैभन्दा ठुलो कुरा हो। आफूले त पढ्न 12 क्लास पछि नै छोडियो होइन, तर यस्तो छ नि त, अब यस्तो नि त केटा हो, पाइलट डक्टर जति त महिनाको पैसा कमाइएला, तर सदाबहार हुँदैन नि त त्यो पैसा। पाइलट डक्टरको त भइरहेको छ नि त होइन, प्लस एउटा पाइलट डक्टर भनेपछि छुट्टै छ नि त केटा हो।
So thank you everyone for watching video till end. र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र हाम्रो अफिसियल टिकटक अकाउन्टलाई पनि फलो गर्नु भएको छैन भने त्यसलाई पनि फलो गर्नु होला भन्न चाहन्छु, किनभने त्यहाँ पनि एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू चाहिँ आउने गर्छ। सो म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.
Bum bum bing bing bo. छाती से। Bum bing bo.